निमोनिया भयो भने मुख्य गरेर यो बच्चालाई आराममा राख्ने र डिहाइड्रेसन हुन नदिनको लागि झोल कुराहरू र यो न्युट्रिसनको कुराहरूलाई नै विशेष ध्यान दिनुपर्ने हुनसक्छ। साथै अझै मुख्य कुरा चाहिँ उपचारभन्दा रोकथामको लागि आवश्यक चाहिँ रेगुलर लगाउने भ्याक्सिनहरू टाइममा लगाउनु पर्ने हुन्छ। नमस्कार, म डाक्टर खेमराज पौडेल। गत 10-12 वर्षदेखि म भरतपुर अस्पताल र भरतपुर सामुदायिक अस्पतालमा बालरोग विशेषज्ञको रूपमा कार्यरत रहेको कुरा हजुरहरूलाई परिचय गराउन चाहन्छु। मुख्य गरेर निमोनियाको बच्चाहरू आउने बित्तिकै सकेसम्म निमोनिया ज्वरो आयो, खोकी लाग्यो, श्वास प्रश्वासमा समस्या आयो भने अभिभावकहरूले मुख्य गरेर नजिकको स्वास्थ्य संस्था अथवा नजिकको स्वास्थ्यकर्मी अथवा डाक्टरलाई सम्पर्क गर्नुपर्छ र त्यसपछि डाक्टर अथवा स्वास्थ्यकर्मीले दिएको प्रिस्क्रिप्सन अनुसारको एन्टिबायोटिकहरू भनिएको दिनसम्म 5 देखि 7 दिनसम्म रेगुलर सेवन गराउनुपर्छ। र कहिलेकाहीँ खोकी लाग्यो, ज्वरो आयो भनेर ज्वरो र खोकीको औषधि मात्रै खाएर घरमा बसिरहँदा हामीले चाहिँ बिरामीले चाहिँ औषधि खाइरहेछ, निमोनिया ठिक भएको छैन, त्यही पनि ग्रस्त हुने भएको भएर बच्चालाई राख्दाखेरि पछि सिरियस अवस्था हुनसक्छ। त्यसैले त्यसको लागि एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। र साथै बच्चालाई निमोनिया भयो भने मुख्य गरेर यो बच्चालाई आराममा राख्ने र डिहाइड्रेसन हुन नदिनको लागि झोल कुराहरू र यो न्युट्रिसनको कुराहरूलाई नै विशेष ध्यान दिनुपर्ने हुनसक्छ। साथै अझै मुख्य कुरा चाहिँ उपचारभन्दा रोकथामको लागि आवश्यक चाहिँ रेगुलर लगाउने भ्याक्सिनहरू टाइममा लगाउनु पर्ने हुन्छ। र साथै रोकथामको लागि बच्चाको न्युट्रिसन स्ट्याटसलाई मेन्टेन गर्ने र बाहिरको एयर पोल्युसनहरू अथवा घरभित्रको इन्डोर पोल्युसनहरूलाई पनि रोक्ने गर्यो भने निमोनियाबाट बच्न सकिन्छ।